चोरऔंला र माझीऔंला होउन्जेल च्याप्ने त होला नि चुरोट। एकजना शल्य चिकित्सक साथीले भन्नुभयो, आजको अपरेसन कस्तो नमजाको छ, साह्रै दुःख लाग्दो। किन र? रोग त नमजा नै हुन्छ नि, अपरेसन गरेपछि त राम्रै हुन्छ नि। त्यसो होइन, हातको औँला काट्नु पर्नेछ। किन? दुर्घटना भएको हो? होइन, बर्जर्स डिजिज हो। औँला पुरै सुकेर कालै भइसकेको छ, एम्पुटेट, काट्ने नगरी भएकै छैन। अनि हातको औँला किन नि? खुट्टामा हुने होइन र? त्यही त दुःख लाग्दो भनेको, खुट्टा त दुवै काटिसकेको छ नि। हे भगवान, त्यही त पहिलो खुट्टाको औँला सुकेर कालो हुँदैखेरि सम्झाएको चुरोट नखा भनेर, मानेकै होइन। चुरोटले नै हैरानै गर्यो। चुरोटले नै क्यान्सर हुने, चुरोटले नै दम हुने, मुटुको रोग, अरू के के हो के के। हामी फिजिसियन कहाँ मात्र चुरोट सम्बन्धी धेरै समस्या आउँछ भनेको त तिमीहरू कहाँ पनि त्यत्तिकै आउँदो रहेछ। क्यान्सरको समस्या त धेरै नै आउँछ, तर यो बर्जर्स डिजिज पनि आइरहेछ। बर्जर्स डिजिज खुट्टा हातका मजौला साना रक्तनलीहरू साँगुरिएर हात खुट्टामा रक्त सञ्चार कम हुँदै जाने रोग हो। रक्त सञ्चार न्यून हुँदै जाँदा खुट्टा झमझम हुने, औँलाहरू दुख्ने, चिसो हुने, छोएको थाहा नहुँदै जाने हुन्छ। रक्तनली ज्यादै नै साँगुरिएपछि रक्त सञ्चार बन्द नै हुन्छ र सो रक्तनलीबाट रक्त प्रवाह हुने भाग मर्छ। तसर्थ मरेको भाग शरीरबाट छुट्याउनै पर्ने हुन्छ। यो रोगको प्रमुख कारण भनेकै चुरोट सेवन हो। जति पनि यस्तो रोगले सताएका व्यक्ति आउँछन्, चुरोट खाएकै हुन्छन्। चुरोट सेवन र यो रोगको सम्बन्ध धेरै तथ्यले प्रमाणित नै गरिसकेको छ। अर्को फरक कुरा, यो रोग अधिकांश पुरुषलाई हुन्छ। अनि खुट्टै काट्नु पर्दा पनि कसरी चुरोट छोड्न नसक्या त? त्यही त राम्ररी सम्झाएँ, विस्तारमा बुझाएँ, अर्को खुट्टामा पनि असर पर्ला भनी तर्साएँ, फेरि अपरेसन गर्नु पर्ला नि भनी धम्क्याएँ, तर अह भएन, चुरोट छोडेन। छोडेन है। एउटा खुट्टा काटेको केही वर्षमा अर्को खुट्टाको समस्या लिएर आइपुग्यो। चुरोट खाँदै नखानु, यो औषधि लिँदै गर्नु भनी केही समय हेरियो। अनि धेरै गाह्रो भयो दास साहब भन्दै आइपुग्यो। चुरोटको बारेमा सोध्यो, चुप लागेर बस्छ। परिवार त्यहीँ करायो, कहाँ छोड्नु, लुकी लुकी खाइरहेछ। अनि सम्झाएनौ त फेरि? भन्न त कति भन्नु, माने पो। दोस्रो खुट्टा नि काट्नै पर्यो। मरिसकेको भाग काटेन भने उँभो इन्फेक्सन हुने डर हो नि, त्यो त अम्पुटेट त गर्नै पर्यो। अब त चुरोट छोड्ला, समस्या नपर्ला भनेको, अस्ति फेरि हातको औँलामा समस्या लिएर आइपुग्यो, त्यो पनि त्यस्तै अवस्थामा। हैट, यो बानी भनेको पनि अति नै के। अनि तर्साएनौ? यो अर्को अपरेसन के रे? सिम्पाथेटेक्टोमी गर्नुपर्ने हुनसक्छ। त्यो अपरेसन गर्दा यौन उत्तेजना नै नहुन सक्छ, यौन सम्पर्क नै गर्न नमिल्न सक्ने हुन सक्छ भनेर। हरे, त्यो पनि भनिसके। चुरोटको लतले केही दिमागमा छिरेको जस्तो देखिँदैन। अब अहिलेको अपरेसन पछि नि? खोइ थाहा छैन। अर्को हातले चोरऔंला र माझीऔंला दुईटा होउन्जेल च्याप्ने होला नि। त्यसो नभन यार, जसरी भए नि छोडाऊ। हुन्छ, कोसिस गर्छु। ल म गएँ, अपरेसनको तयारी भइसक्यो होला। Good luck. सोच्दै बसे, सर्जनलाई मात्र कहाँ सजिलो छ र, आफ्नो बानी त कमसेकम सुधार्नु पर्यो नि रोगबाट बच्न। यहाँहरूले नि बुझ्नुभयो होला नि, चुरोट नखानेलाई बधाई, छोड्नेलाई धेरै बधाई, अरूलाई खान नदिनेलाई झन् धेरै बधाई। युवा उमेरकालाई सुरुवात गर्न रोक्ने जमातप्रति हृदयदेखि नै आभार। चिया पसल, रेस्टुरेन्ट, पसल जहाँ कहीँ पनि नो स्मोकिङ क्षेत्र बनाउन हार्दिक अनुरोध।